सानो भयो, कसको लागि हो यो?
उहाँकै
के छ र साथी त्यस्तो
उहाँलाई देखाइदिने भाइरल हुन्छ कि रे। अन्त छोरीको ल्यापटप, त्यही भएर अहिले चाहिँ आफ्नै लागि एउटा पर्सनल ल्यापटप एकछिन अब चलिरहेको छ। ए यहीँ लेख्या त क्यास डिस्काउन्ट 6। ल हाम्रो स्कुटी चाहिँ आइपुग्यो है। आज जान्छु है। हेलो एभ्रिवान, नमस्ते and welcome back to my channel. This is Rashmi Gurung Tamang from Lamjung. हजुरलाई थाहा छँदैछ म चाहिँ एकदमै सन्चै छु अनि हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आज फेरि पनि न्यू डे न्यू ब्लग लिएर म उपस्थित भइसकेको छु। आज फेरि म चितवनको घरमा छु। यस्तो टन्टनापुर घाम लागिरहेको छ अनि यता फेरि मेरो फुच्ची पनि छ सानो। कसको घरमा आएको? आछेको। नानीले चाहिँ मलाई आथे भन्छ नि त ठुलो मम्मी भनेर। अनि म चाहिँ बहिनीहरूलाई पुऱ्याउनलाई गाउँदेखि चितवन आइसकेको छु अनि यहाँबाट चाहिँ बहिनीहरूलाई काउसती पुऱ्याउन जान्छु होइन। अनि गाउँदेखि यहाँसम्म आएको भिडियो छ अनि हामी कहाँ कहाँ गयौँ के के गऱ्यौँ, हामी चाहिँ स्कुटीमा आएको हो, कहाँ कहाँ पस्यौँ के के गऱ्यौँ भन्ने भिडियोहरू चाहिँ बहिनीको च्यानलमा गएर हेर्न सक्नुहुन्छ हजुरहरूले। अहिले चाहिँ हामी ठ्याक्कै काउसती रे चितवन आइपुगेको छौँ। अनि अहिले चाहिँ हामी कहाँ जानु लागेको भनेर हजुरहरूले चाहिँ बाहिर टाइटल नै हजुरहरू थाहा पाइसक्नुभयो होला, थम्बनेल टाइटल नै। यहाँबाट एउटा बाँदरनीले अझै यो त देखेको हेरिरहेको छ झ्यालबाट आया। आज हामी चाहिँ स्कुटी किन्न जाँदैछौँ होइन, स्कुटी हेर्न जाँदैछौँ हाम्रो, किनभने स्कुटी पुरानो भइसकेको छ नि त है। आज स्कुटीमा हामी आमा छोरी, यो आमा छोरी अनि म तिनजना स्कुटीमा आएको अनि मेरो बुढा चाहिँ गाडीमा आउनुभएको होइन। हामी स्कुटीमा आउँदाखेरि यति गाह्रो भयो स्कुटीले तान्नलाई है, पुरानो भइसक्यो नि त, त्यही भएर अब यो स्कुटीलाई चाहिँ एक्सचेन्ज गर्नेवाला छौँ। हामी चाहिँ अब स्कुटी लिन जाँदैछौँ। सो अब के के हुन्छ त्यहीँ गएर थाहा हुन्छ है। खाने है मम्मीले पकाइ पकाइ गर्नुहुन्छ खै, म खोलिदिन्छु।
कस्तो
ल ल जाऊ जाऊ जाऊ। ल कस्तो घाम लाग्ने र टन्टनापुर घाम, यो चितवनको घाम हो यो। ल नानीलाई चाहिँ बुबु ल्याइदिएछु मैले, अब बुबु पकाएर खान्छ, बुबु पकाएर दिएर नुनो गरेर बसाएँ। अनि हामी चाहिँ जान्छौँ स्कुटी किन्न।
राम्रो स्कुटर किनेर आउनु है।
थाहा छैन, अब हेरौँ कस्तो हुन्छ, त्यहीँ गएर थाहा हुन्छ है। ल हामी चाहिँ यामाहाको सोरुममा आइपुग्यो है। यहाँ चाहिँ यामाहा एक्सचेन्ज अफर चलिरहेको रहेछ। मेरो स्कुटर त यो हो नि त, यो पनि यामाहाकै स्कुटी हो। एक्सचेन्ज अफर चलिरहेको रहेछ। अब हामी चाहिँ यहाँ सोरुमभित्र पस्नु लाग्छ। ल हिँड्नु, एक्सचेन्ज अफर चलिरहेको रहेछ। ए यहीँ लेख्या त cash discount 6,000, minimum valuation 25,000। जाऊँ न पहिला, आउनु त। ल अब यहाँ गएर बुझ्छौँ है हामी, एकचोटि बुझौँ यसको बारेमा। यहाँ म्यामलाई फोन गरेको छु मैले चाहिँ, यहीँको अनरलाई साउनीलाई, उहाँ आउँदै हुनुहुन्छ अरे, त्यसपछि हामी कुरा गर्छौँ। कस्तो लाइट भयो हल्का के, त्यसलाई एकचोटि त्यहाँ बसेर उठाउनु त, कस्तो लाइट के प्लेनमा उडे जस्तो हुने रहेछ चलाउँदाखेरि त भन्थ्यो कि भन्न त निसाले सर्र उडेर होला नि।
एन्टोक जस्तै हो क्या यो।
बहिनीले के अस्ति चलाएको अङ्कलको स्कुटी चलाएको थियो नि त, अनि एकदम लाइट हुन्छ भनेको थियो कि भन्न त। त्यसको डिक्की खोल्ने कहाँबाट हो? ए यहीँबाट हो, यता घुमाउने होला।
यता आउनुभयो, यता घुमाइदिनु।
अनि ह्यान्डल लक गर्ने त
ह्यान्डल लक गर्नलाई तपाईँको ह्यान्डल एक साइडमा ल्याएर चाबी पुस गरिदिनु भयो भने अलिकति।
अलि धकाल्नु पऱ्यो। ए
यो तपाईँको 125 सिसीको बाइक हो। साइड स्ट्यान्डमा छ भने स्टार्ट भइहाल्छ। चार्जिङ सिस्टम, मोबाइल पनि चार्ज गर्न
खै डिक्की पनि ठुलै छ है, बत्ती पनि हुन्छ होइन र?
बत्ती हुँदैन। यो चाहिँ चार्जर सिस्टम हो, मोबाइल पनि।
ए बत्ती हेरेको त हामीले त उसको है, टिभीएसको है।
यसमा माइलेज तपाईँको 58को माइलेज छ, जस्तो रफ चलाए नि 58 चाहिँ घट्दैन।
के अरे उसमा स्टार्ट हुनु
साइड स्ट्यान्डमा स्टार्ट
स्ट्यान्ड लाउँदा स्टार्ट हुँदैन होइन, स्ट्यान्ड ठ्याक्क झारेपछि स्टार्ट अफ हुन्छ कि।
राम्रै त खाने, राम्रो मन परेन? नजाने राम्रै छ कि एकचोटि टेस्ट ड्राइभ नै गर्नुपर्छ।
यसमा तिनवटा कलर आउँछ, सेतो पनि छ, सेतो त्यस्तै सेतो हेर्नु बाहिर त्यो सेतो छ नि बाहिर सेतो, रातो सेतो कालो छ बाहिर छ,
बाहिर छ, बाहिर आउनु न, हेरौँ कलर हेरौँ न।
सेतो छ बाहिर, यो सेतो रातो कालो,
Yamaha exchange and update
त्यो माला लगाएको चाहिँ,
यो सेतो, यो सेतो नि त
फाइदा लिन नवीन अटो सेन्टर नारायणगढ जाँदै हो।
त्यो माला लगाएको चाहिँ भर्खरै बिकेको अरे।
यो पुरानो बाइक दिएर नयाँ
चाहिँ यो सेतो,
अनि यो निको एउटा,
एफआई टेक्नोलोजी भएको यामाहा ब्रान्डको मोटरसाइकल लिनु पर्यो अब त।
यो अहिले सबैले
यामाहा एक्सचेन्ज एन्ड के छ र
सेतो त अलिक ग्रे कलर जस्तो छ।
ग्रे कलर
साथी त्यस्तो त्यहाँ?
यही ज्येष्ठ 11 गतेदेखि 16 गतेसम्म नवीन अटो सेन्टर नारायणगढमा
अरू कलर कुन हो त खै? यो नि जेड अरे।
रातो भयो कालो भयो,
भइरहेको यामाहा एक्सचेन्ज एन्ड अपडेट मेलामा कुनै पनि पुरानो ट्याक्स क्लियर भएको बाइक वा स्कुटरको न्यूनतम 25,000 भ्यालुएसन र मूल्याङ्कनभन्दा थप
कालो राम्रो है, कालो राम्रो है, मन परेन?
यो कलर आउँछ।
10,000 क्यास डिस्काउन्ट पाइन्छ।
त्यो कलर त अङ्कलको कलर हो, मलाई फेरि त्यो कति मन परेन त्यो माटो कलर।
यामाहाको कुनै पनि मोडलका मोटरसाइकल वा स्कुटरको खरिदमा रु 6,000 instant cash discount, free helmet, leg guard, foot mat, bike cover र ब्याग पनि पाइन्छ।
कालो राम्रो छ र यो रेड पनि म्याटवाला रहेछ, mat red रहेछ।
अनि अन the spot exchange र बिना ग्यारेन्टर फ्लेक्सिबल
यो हेर्नु न, यो कालो टल्किने खालको हो, यो चाहिँ म्याटमा हो।
ल अनि एउटा यो कलर पनि
फाइनेन्सको सुविधा पनि छ। यति भएपछि त अब नयाँ एफआई टेक्नोलोजी भएको
त्यो त मन परेन।
यो म्याट कलर भयो, यो साइड
यामाहामा
यो म्याट, यो कि त्यो रातो राम्रो हो कि यो सेतो, कालो राम्रो हो कि सेतो राम्रो?
विस्तृत जानकारीको लागि सम्पर्क नवीन अटो सेन्टर, लाइफ चोक, नारायणगढ। फोन 056 596 405, 98 550 60
यो टेस्ट ड्राइभको लागि निकाले हो बाहिर।
बाहिर टेस्ट राइड गर्न सक्छ।
878 र 98 454 49 529।
ल ल एकछिन हामी म्यामलाई कुर्दैछौँ, म्याम आउनुहुन्छ नि पुरा यहाँको ओनर अरे कि आउँछु
कुन म्याप? ए हो न, सुनिता Balacharya.
Yamaha exchange and update
ल हामी चाहिँ चिसो खाँदैछौँ। के क्यास डिस्काउन्ट कति रे बुढो भन्न त?
डिस्काउन्ट 6000।
फ्रेस किन्दाखेरि होइन, फ्रेस किन्दाखेरि क्यास डिस्काउन्ट चाहिँ 6000 रे यसको।
अँ।
अनि एक्सचेन्ज अफर पनि रहेछ अहिले। एक्सचेन्ज अफर गर्दाखेरि चाहिँ रिकन्डिसनको अब भ्यालुएसन गर्दाखेरि मेरो पुरानो स्कुटरलाई भ्यालुएसन गर्दाखेरि त्यसमा थप 10,000 दिए गरेर अनि एक्सचेन्ज गर्न मिल्दो रहेछ कि उहाँहरूले चाहिँ थप 10,000 त्यसमा पनि एड गर्नुहुन्छ अरे कि।
डिगीबाट फोन चार्ज पनि गर्न मिल्यो हजुरले बाहिर हिँड्दा गर्दा इमर्जेन्सी पऱ्यो भने। अर्को चाहिँ यसमा ब्लुटुथ कनेक्ट पनि हुन्छ, भनेको फोन म्यासेज आएको डिस्प्लेबाट हेर्न मिल्छ, टाइम हेर्न मिल्छ, पार्किङ लोकेसन कुन ठाउँमा छ त्यो पनि हेर्न मिल्यो, राइडिङ लग पनि हेर्न मिल्यो, कुन कुन ठाउँ पुगेर आयो। यो रेड र ब्ल्याक चाहिँ 3,08,900 है। अब यो त्यो व्हाइट छ नि, त्यो व्हाइट चाहिँ 3,30,900, त्यसमा यो चाहिँ 3,28,900।
हजुर
व्हाइट र यसमा खालि व्हिलमा कलरले गर्दा मात्रै फरक पऱ्यो 2,000, अरू सबै सेम नै हो। चाबी दिनुहोस् है।
helmet, leg guard, foot mat, फाइनेन्सको सुविधा पनि छ।
अलिक नजिक होइन, अब कस्तो हुन्छ टेस्ट ड्राइभ तलबाट एकचोटि घुमेर आउँछु।
यति भएपछि त अब नयाँ एफआई टेक्नोलोजी भएको
अहिले फर्किँदाखेरि पनि गर्ने हो।
विस्तृत जानकारीको लागि सम्पर्क नवीन अटो सेन्टर, लाइफ चोक, नारायणगढ। फोन 056 596 405, 98 550 60 878 र 98 454 49 529।
यसको पनि यो स्ट्यान्ड यस्तो गर्दाखेरि अफ हुन्छ।
साइड स्ट्यान्ड हटाएपछि मात्रै स्टार्ट हुन्छ।
ओहो साथी, कता हिँडेको छोटो मोटो बाइक लिएर? यामाहा एक्सचेन्ज एन्ड अपडेट अफरको फाइदा लिन नवीन अटो सेन्टर नारायणगढ जाँदै हो। त्यो पुरानो बाइक दिएर नयाँ एफआई टेक्नोलोजी भएको यामाहा ब्रान्डको मोटरसाइकल लिनु पर्यो अब त।
Yamaha exchange and upgrade offer के छ र साथी त्यस्तो त्यहाँ?
यही ज्येष्ठ 11 गतेदेखि 16 गतेसम्म नवीन अटो सेन्टर नारायणगढ helmet, leg guard, foot mat, bike cover र ब्याग पनि पाइन्छ। अनि अन the spot exchange र
तपाईँ कुन इन्सुरेन्समा रे?
मेरो
लाइफ कि नन लाइफ?
लाइफ इन्सुरेन्स पहिला त युनियन लाइफ इन्सुरेन्स थियो के अरे, अब अहिले हिमालयन भयो नि त, मर्ज भएर युनियन लाइफ इन्सुरेन्सको एजेन्सी म्यानेजर थियो।
युनियन? ए
त्यहाँ इन्सुरेन्सबाट चाहिँ पहिला ऊ भएको कि आएको पाएको हो कि स्कुटी, त्यहाँबाट लिएको।
ए
यो ब्लु बुक दिनुहोस् है।
ब्लुबुक छ
65 2500 अझै थपिदिनु भयो उहाँले पुरानोमा, त्योभन्दा चाहिँ सकिएन भन्नुभयो कि अब कार्बोरेटरको पनि पैसा छ नि त।
त्यसलाई भइहाल्यो नि, ठिकै छ। हुन्छ, ठिक छ। डिस्काउन्ट चाहिँ।
2500 थपिदियो, 2500 प्लस यता 10,000।
10,000। अनि फुल क्यासमा यता उता एक्सचेन्ज गरेर हो, अरू यताउता डिस्काउन्ट अलिकति पनि केहीमा पनि छैन।
10,000 गरेन त?
त्यो त अफरै भयो नि त।
अफर पनि हामीले दिया हो नि त फेरि।
नत्र त यस्तो त्यो ह्यान्ड गार्डहरू यस्तो त्यो त कम्प्लिमेन्ट्री आउनु पर्ने हो। त्यति
होइन नि, त्यो एक्सेसोरिज भनेर फेरि अलग्गै हो, त्यो चाहिँ क्यासमा हो कि एक्सचेन्ज नगरिकन।
एउटा एउटा अलिकति सिट कभरहरू आउँछ आउँदैन?
होइन, एसेसरिज पाउनुहुन्छ चारवटा free accessories, helmet, footmat, bike cover, bag.
Seat cover हुँदैन?
जुन हजुरले भन्नुभएको ह्यान्डगार्ड छ नि, त्यो ह्यान्डगार्ड त छुट्टै लिनुपर्छ, सर्भिस सेन्टरमा पाउँछ। अब अहिले चाहिँ सकिरहेछ है मैले।
के अरे तपाईँ अनि उहाँलाई सर्भिस सेन्टर चाहिँ हाम्रो ठ्याक्क भाटभटेनीको पछाडि है, भाटभटेनीको उकालो छ नि, यो यताको होइन कि उताको उकालोबाट ठ्याक्कै त्यो के रोयल सेन्चुरी र भाटभटेनीको गल्लीबाट यस्तो छिर्ने बित्तिकै छ सर्भिस सेन्टर चाहिँ, त्यहीँ हो है गर्ने ठाउँ चाहिँ। अनि सर्भिसिङ बुक पनि त्यहीँ हुन्छ है तपाईँहरूको।
ए हुन्छ। कति सर्भिस फ्री हुन्छ?
4वटा सर्भिस फ्री हुन्छ, 2 वर्षको वारेन्टी हुन्छ, ब्याट्रीमा 1 वर्ष, इन्जिनमा 2 वर्ष।
ल हाम्रो स्कुटी चाहिँ आइपुग्यो है नयाँ, धोएर चट्ट लाएर सफा गरेर एक्सेसरिजहरू पनि के के छ कम्प्लिमेन्ट्री आउने। ल पहिला हामी पेपरको कामहरू गरौँ अनि त्यसपछि अहिले सबै बुझाइदिनुपर्छ मलाई।
म नि भाइरल हुन्छ। हजुर, माथि जानुभएको छ। हजुर,
रातो स्कुटर लियौँ है हामीले चाहिँ
फाइनल्ली
फाइनल्ली। उहाँलाई देखाइदिने भाइरल हुन्छ कि रे। पहिला काम गर्ने उहाँ गाडी सोरुममा काम गर्ने एउटा सुषमा म्याम हुनुहुन्थ्यो, उहाँले नि भिडियो हेर्नुहुन्छ होला है। उहाँको साथी उहाँसँगै काम गर्नुभएको अरे क्या पहिला, उहाँलाई पनि चिन्नुहुन्छ अरे। कल्पना बास्कोटा देवकोटा, सरी कल्पना देवकोटा अरे उहाँको नाम।
कहिले आउनु?
ल अब हाम्रो चाहिँ हुन्छ रिसिप्ट नै डाउनलोड भइहाल्छ नि।
स्क्रिनसट गर्नु है।
हाम्रो चाहिँ अब यहाँ पेमेन्ट हुँदैछ, फाइनेन्स नगरेर फुल पेमेन्ट गर्न लाग्यो कि हामीले चाहिँ फुल क्यासमै किन्न लाग्यो, फाइनेन्स गर्ने झन्झट गर्नुभन्दा।
छ
गयो गयो 2 लाख रुपियाँ ड्याङ्गै गयो
यो पेमेन्ट भयो।
रिसिप्ट।
यो चलान हजुरको ब्लु बुक नआउँदासम्म चाहिँ यो पेपर लिएर हिँड्नु होला। ब्लु बुक आउन चाहिँ तपाईँको टाइम लाग्छ, लगभग 15 दिन जति टाइम लाग्छ।
ल फाइनल्ली हामीले चाहिँ स्कुटी चाहिँ चुज गरिसक्यौँ होइन, स्कुटी नै आइसक्यो। अनि डकुमेन्टेसनहरू पनि मिलायौँ। फाइनेन्स फुल नगरेर हामी चाहिँ फुल पेमेन्ट क्यास नै गरेर लानु लाग्यो। एक्सचेन्ज अफर चलिरहेको बेलामा त्यो पुरानो स्कुटर लास्टै दुःख दिनुभएको थियो नि त होइन, त्यही भएर चेन्ज गरेँ, ढुक्कै भयो। त्यस्तै कलरमा हो तर अलिक म्याट कलर रहेछ रेडमा। रातो स्कुटरवाला भनेर चिन्यो नि त, फेरि रातै लिनु पऱ्यो होइन। तर तपाईँलाई त अर्कै कलर मन पऱ्यो त्यो बुढो, त्यो अर्को कलरमा चाहिँ फेरि लगभग 20,000को फरक रहेछ क्यास चाहिँ, तर 20,000 फरक भए पनि अलि त्यति खासै ऊ चाहिँ लागेन कि धेरै आइटमहरू चाहिँ त्यस्तो के अरे डिफ्रेन्स चाहिँ थिएन, त्यही भएर हामीले चाहिँ रेड कलरमा लियौँ कि अलि त्यसलाई चाहिँ अलिक त्योभन्दा थोरै कम रहेछ पैसा।
ठिक छ। ठिक
कस्तो फिल हुँदैछ नयाँ स्कुटी लिँदाखेरि?
एकदम
रमाइलो चलाएकै छैन तपाईँले, टेस्ट ड्राइभ त मैले गरेको, अब चलाउने हो भन्नु न।
अब चलाउने मेरो त हो।
एउटै होला सबैले पाउने। ए पार्ट्सहरू फिट गर्दैछ मेरो स्कुटीमा चाहिँ, हेलमेट पनि आउँदो रहेछ एउटा एक्स्ट्रा, छान्न पाइन्न भनेर जानुभयो कि बुढो चाहिँ, हेलमेट चाहिँ छानेर लिन पाइन्न भनेर पाइँदैन अरे। कलर त छान्न मिल्छ होला नि त।
कालैमा लिँदा हुन्छ।
अँ कलर त मिल्छ होला।
रातो चाहिँ यस्तो रातो आउँछ,
ए भो त्यस्तो त।
कालो भयो भने चाहिँ म्याट कालो हो, सबैमा हुन्छ कि म्याट कालो हुन्छ, स्क्र्याचहरू केही हुँदैन।
ए हाफ हेलमेट यसमा यो सिसा कालो हो कि सेतो हो त?
यो कालो हो, सेतो नि हाल्न मिल्छ।
कालो हो होइन, सेतो नहाल्ने क्या, कालो ठिक हो।
ल हुन्छ हुन्छ जाउँ ल अङ्कल, यो
ल अब स्कुटी चाहिँ हामीले, मैले चाहिँ डिजिटलवाला चलाइरहेको थिएन नि त, त्यही भएर अब यहाँको फङ्सनहरू बुझ्न पर्यो।
तपाईँको यो यसमा छ नि, आउँछ म केही यो साइड स्ट्यान्ड छ नि, यो साइड स्ट्यान्ड लगाइराखेको बेला स्टार्ट हुँदैन है तपाईँको।
हजुर अँ बुझेँ बुझेँ त्यो त
स्ट्यान्ड अफ गर्ने, बल्ल स्टार्ट गर्ने। अनि फेरि स्ट्यान्ड लगाइदिनु भयो नि बन्द भयो। तपाईँको डिक्की यहीँबाट खुल्छ, यसरी गर्ने। यहाँ हेर्नु त, डिक्की चाहिँ यता घुमाएर खोल्ने है, यता घुमाइदिनु भयो भने डिक्की खुल्छ है यता।
बुझेँ,
अनि यहाँ चाहिँ तपाईँको टुल बक्सहरू हुन्छ, यहाँ मोबाइलको चार्ज गर्ने सिस्टम पनि हुन्छ, मोबाइल पनि चार्ज गर्न सक्नुहुन्छ है तपाईँले है। अनि यो बाइक कभर भयो, तेल चाहिँ यहाँबाट खोलेर यसरी हाल्ने है।
त्यो त थाहा छ।
अनि यो तपाईँको एमा हिँड्नुभएको छ, कहिलेकाहीँ ट्राफिक जाम केहीमा पर्नुभएको छ भने स्टार्ट आफै बन्द हुन्छ, फेरि यसलाई बिस्तारै बटाल्नु भयो भने स्टार्ट। कहिलेकाहीँ ट्राफिक जामहरूमा हामी परिरहेको छौँ नि, तेल त खाइरहेको छ नि, त्यो बेला स्टार्ट आफै बन्द हुन्छ। अनि यसलाई बिस्तारै बटाल्नु भयो भने स्टार्ट हुन्छ है त। अनि यसमा पासिङ लाइट यहीँ हुन्छ,
त्यति हो नि।
यति नै।
यहाँ अगाडि डिस्प्लेमा के के देखाउँछ?
डिस्प्लेमा चाहिँ तपाईँको यो ओरेन्ज कलरको बत्ती बलिरहेको छ नि, चलाएको बेला कहिलेकाहीँ बल्यो भने स्कुटीमा केही न केही प्रब्लम आयो नि यो बत्ती बल्छ।
बलेको थियो त अघि,
सुरुमा त सबै बल्छ यहाँको, चलाएको बेला यो बल्नु भएन, होइन बल्दैन,
अघि चलाउँदा नि बलेको थियो त। अघि टेस्ट ड्राइभको लागि जाँदा त बलेको थियो त, मलाई के थाहा भयो।
अर्कोको होला।
ए
अनि यो इको बढेको छ नि, यो इको बढेको एकदम राम्रो, तपाईँलाई पिकअप माइलेज एकदम राम्रो दिन्छ है। यहाँ यो हरियो बढेको राम्रो, यो रातो बढेको नराम्रो।
खास के को प्रब्लम देखाउने हो रातोले?
रातोले जे प्रब्लम भयो नि यहाँ देखाइहाल्छ, के केही प्रब्लम आउने त्यही देखाइदिन्छ।
अघिको रातो बलेको थियो मैले हेर्दाखेरि, त्यो थाहा भएन ठ्याक्कै।
अघिको त्यो चाहिँ बढेको प्रब्लम हो,
टेस्ट ड्राइभको लाँदाखेरिको स्कुटीमा चाहिँ रातो बलेको।
त्यो चाहिँ प्रब्लम भएको। अनि यो चाहिँ तेलको लाइन हो,
तेलको लाइन भइहाल्यो।
कति छ त्यो?
अघिको त्यो जुन हामीले एप्लिकेसन डाउनलोड गरेको नि मोबाइलमा, त्यो एप डाउनलोड गरिसकेपछि यहाँ चाहिँ हामीले फोन कनेक्ट गर्दाखेरि कस्तो के देखाउँछ?
यहाँ म्यासेजहरू आएको हेर्न मिल्यो, फोनहरू आएको मिल्यो।
ए यहाँ नोटिफिकेसन आउँछ।
अनि तपाईँको काहीँ मानौँ अब पार्किङ गर्नुभयो अनि तपाईँले नेक्स्ट पार्किङ कहाँ गर्नुभयो के गर्नुभयो सबै हेर्न मिल्छ। माइलेज पनि हेर्न मिल्छ मोबाइलबाट, कतिको माइलेज दिइरहेको छ के छ।
ल अब म हेलमेट
अब एउटा बाँकी भयो, सामान एउटा बाँकी भयो होइन,
यो एउटा ब्याग चाहिँ बाँकी,
कस्तो ब्याग?
साइड ब्याग हो एउटा। साइड ब्याग चाहिँ तपाईँले अब बिल बुक लिन आउने बेला आएर लिएर गए पनि यसको
साइड ब्याग पनि छ?
ब्याग आउँछ।
यो सामान यहाँभित्र राखेँ नि।
कविताको युज गरिरहनु भएको नि त छोरीको ल्यापटप, त्यही भएर अहिले चाहिँ आफ्नै लागि एउटा पर्सनल ल्यापटप हेर्न आउनुभएको बुढो चाहिँ। ल हेर्नु नि त कुन चाहिँ हो,
पकाउनु
सानो भयो
सानो भयो। कसको लागि हो यो?
उहाँकै लागि हो। हेर्ने बित्तिकै
के को लागि भन्नु यो फेरि i7 मा हो।
भन त नानी। ए 8 GB RAM मात्रै हो। ल छ धेरै
हेर्नु त बिल हेर्न त केही
के हेर्नु बिल
होइन, त्यो त कममा आउँछ कि आउनु हेर्न।
कमाएर तपाईँलाई हुन सक्छ।
साइडसँग मार्केट हो। यो बिक्रीको सामान
स्वर्गमा आयो, स्वर्गमा। सानो कहाँ आयो हामी?
साना के हो यो आँचेले किनिदिएको चप्पल?
कति भिडियो
आँचेले किनेको चप्पल भन हेर्ने हेर्ने यहाँ हेर्ने रे के देखा
सानो त्यहाँ हेर्नु रे के?
के हो?
आँचेले रे चप्पल
आफूले किनिदिएको? बाबे आहा, यहाँ नि छ नि चप्पल।
अनि
कसको हो यो?
यो त कसको हो रे?
तिनटा भन न।
कसको हो रे त्यो?
हेलो, त्यो त सानो रहेछ है।
यो कसको हो सानो?
हजुर
यो त दादाको भनिदेऊ न, दिशान दादाको भनिदेऊ न।
भर्खर जस्ट भित्र पस्यो। ल ल यहाँ एसी लगाएर राख्यो, भित्र पसेको त हो। फाइनली म चाहिँ अहिले दोकान घरमा आइसकेको छु।
ओ बाबा हेर रे के त?
यहाँ चाहिँ कहाँको दोकान हो भनेर गेस गर्नु त साथीहरू।
ओ बाबा रे के हो हेर्ने यहाँ झोलामा?
म चाहिँ काउसती आइसकेको छु बहिनीलाई लिएर साथीहरू। अघि हामीले स्कुटी किन्यो नि त, अनि नयाँ स्कुटर लिएर अनि हामी चाहिँ यहाँ काउसती आइसकेको छौँ। रात परिसक्यो, रातिको 8 बजिसकेको छ होइन। अब त्यहाँ स्कुटी किनेर ल्यापटप पनि किनेर अनि बहिनीहरूलाई चाहिँ यहाँ पुऱ्याउन आउँदाखेरि 8 बज्यो। म बहिनी अनि नानी मात्रै हामी स्कुटीमा आएछौँ होइन। सो अब चाहिँ खाना खाने हो।